हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्ते। यो ग्रेड 11 को कम्पलसरी इङ्ग्लिस ग्रामरको युनिटहरू मैले क्रमशः युनिट 1 to 5 upload गरिसकेँ। यो युनिट 6 हो। अब युनिट 1 to 5 कहाँ छ त भन्नु पर्दाखेरि यो भिडियोको तल दिएको डेस्क्रिप्सनमा अथवा कमेन्ट बक्समा तपाईले लिङ्क देख्नुहुन्छ, त्यहाँ सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। Concord or subject verb agreement भनिएको छ। अलिकति नौलो लागे पनि तपाईले छोटो गरी के बुझ्नुहोस् भने he is भन्छौँ हामी, they are भन्छौँ, तर he are भन्यो भने सुहाउँछ त, एग्री गर्छ त? गर्दैन। He she it जस्तो सिङ्गुलरसँग इज नै आउने अथवा गोज, प्लेज, एस लागेका भर्बहरू आउने, अनि they, we, you, they हरूसँग चाहिँ के लाग्ने भयो त? आर लाग्ने भयो। यसरी सब्जेक्ट अनुसारको भर्ब मिलाउनुलाई नै सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेर भनिन्छ। Subject verb agreement is the correspondence of a verb with its subjects in person, first, second or third, and number, singular or plural. यो कुरा बुझिहालिन्छ। Read this text and notice the subject verb agreement भनेको छ। The human body भनेको सिङ्गुलर छ, इज लाग्यो, ठिकै छ। All machines भनेर यहाँ प्लुरल आयो, निड आयो। अ मसिन भनेको भए त निड्स हुन्थ्यो नि त, होइन त? त्यस्तै the fuel for human body भनेपछि the fuel छ, इज आयो, ठिक छ। मोस्ट अफ the energy भनेपछि कम्स आयो, एनर्जी सिङ्गुलर हो। कार्बोहाइड्रेट्स, त्यसै पनि कार्बोहाइड्रेट्स प्लुरलै छ, आर लाग्यो। फ्याट्समा पनि भर्ब वान लाग्यो भनेको प्लुरल, के अरे यो प्लुरल भर्ब नै लाग्यो भनौँ न। अनि अल जङ्क फुड भनेको सिङ्गुलर भयो, कन्टेन्ट्स भयो, यो ठिक छ। अब हेर्नुहोस्, मैले यहाँनिर इनडेफिनेट प्रनाउन्सहरूको कुरा लिएर आएको छु। इनडेफिनेट प्रनाउन्सहरू जस्तो anybody, either, neither, one, anyone, everyone, everybody, nobody, somebody, anything, everyone, no one, someone, यो वान छुट्टै हो, समवान छुट्टै हो है। इच, एभ्रिथिङ, नथिङ, समथिङ, यी सबै सिङ्गुलर हुन्। यिनीहरूसँग इज लाग्छ, यिनीहरूसँग गोज लाग्छ, ह्याज लाग्छ, डज लाग्छ। यो कुरा बुझिराख्नुहोस्। Nobody is perfect, कोही पनि पर्फेक्ट हुँदैन। ओके, अनि जस्तो कोही पनि आउँदै छैन भन्नु पर्यो भने no one, no one is coming, कोही पनि आउँदै छैन। Nobody is coming, कोही पनि आउँदै छैन। ओके, यिनीहरू सबै सिङ्गुलर मानिन्छन्। इज लाग्छ, गोज लाग्छ, ह्याज लाग्छ, डज लाग्छ, वाज लाग्छ, वाज। ओके, यो राम्रोसँग हेर्नुपर्छ है। अहिले यसै अनुसार कुराहरू बढ्छ। अनि जब यो नाइदर नर र आइदर अर आउँछ नि, टेन्सन नगर्नुहोस्। नाइदर नर आयो भने नरको पछाडि जे छ त्योसँग मिलाइदिनुहोस्। आइदर अर आयो भने पनि अर्को पछाडि जे छ त्यहीसँग मिलाइदिनुहोस्, अगाडिको मतलब गर्नु पर्दैन। यहाँ अब हेर्नुहोस्, neither the dog nor the cat. अब इज हुन्छ कि आर हुन्छ भनेको छ। अब यता हेर्ने होइन कि नर पछाडि के आयो, नर पछाडि the CAT आयो, इज लगाइदिनुहोस्। The क्याटसँग इजै लाग्छ। आइदर अर र आइदर अरमा पनि त्यही हो, यताको कुरा छोडिदिनुहोस्। अर पछाडि गर्ल्स आयो, गर्ल्स भनेपछि धेरैजनासँग भगवान लाग्छ, भगवान आयो। अनि एभ्री वान भनेको सिङ्गुलर हो, ह्याज आउँछ, इज आउँछ, डज आउँछ, वाज आउँछ, यो अगाडिको फर्मुला। अनि यो इचको कुरा आयो। जब इच र एभ्री भन्ने आएको हुन्छ तिनीहरू सिङ्गुलर भर्ब लिन्छ।
जस्तो इच अफ the students भन्दा त यहाँ स्टुडेन्ट्स देखियो, इज के आर हो भन्नु पर्दाखेरि जब यहाँ इच अथवा एभ्री आयो नि, यहाँनिर इज नै आउँछ अथवा ह्याज नै आउँछ, डज आउँछ, यस्तै चिजहरू आउँछन्, सिङ्गुलर हो। बोथ प्राय यो प्लुरलै हुन्छ, ह्याभ आयो, ठिकै छ। अब हामी टेक्स्टमा जाउँ। टेक्स्टमा जाँदा अगाडिको यो जङ्क फुडको आइरहेको रहेछ। टेक्स्टमा जाँदाखेरि complete the sentences by choosing the correct verbs from the brackets भनेको छ। एभ्री वान भनेको सिङ्गुलर हो भनेपछि ह्याज लाग्यो, अगाडिको पेजले नै हामीलाई हेल्प गर्छ, यहाँ ह्याज लाग्यो। तर कन्ट्रिज अल्सो भनेको छ, कन्ट्रिज भनेको प्लुरल भएकोले ह्याभ आयो। एन्ड सो the world छ नि, the world भनेको सिङ्गुलर हो, त्यसो हुँदा सो डज the world भयो। यो सिङ्गुलर हो नि, यो डज आयो। One of the greatest problems, यो वान आयो। One of the greatest problems भने पनि यहाँ अगाडि नै वान आइसक्यो, भनेपछि इज नै आयो। Is the growing population. The population in some countries, population singular भयो, इज भयो। किनभने what is the population of Nepal भनिन्छ, नेपालको जनसङ्ख्या कति हो भन्दाखेरि। बीमा हेर्नुहोस् त, a number of my friends, a number of my friends भनेको मेनी फ्रेन्ड्सको कुरा आयो, भगवान आयो, love riding bicycles but neither my brother nor my sister. यता अरू कुरा छोडिदिनुहोस्, नर पछाडि के आयो, my sister आयो, एसइएस लाग्छ। ओन्स अ साइकल भयो। At 4 o'clock either my mother or father, आइदरको कुरा छोडिदिनुहोस्, अर पछाडि फादर आयो, फादरसँग इज लाग्छ, ठिक छ। Okay, the pair of shoes on the floor, shoes भनेको त प्लुरल हो, तर the pair भनेको चाहिँ जोडी, एक जोडी जुत्ता छ नै भनिन्छ, त्यसो हुँदा इज लाग्यो। अब यहाँ हेर्नु न, the shoes भनेका बेला चाहिँ प्लुरल मानिन्छ, पेयर अफ सुज चाहिँ सिङ्गुलर रहेछ, the shoes चाहिँ प्लुरल रहेछ है, वेयर लाग्यो। अनि the 3000 rupees I spent on them, मैले तिनीहरूमा खर्च गरेको 3000 चाहिँ राम्रै भयो भनेपछि वाज लाग्यो, was worth it. Are the following sentences correct or if not correct them भनेको छ। करेक्ट छन् भने राइट लगाइदिनु, ठिकै छ, करेक्ट छँदैछ, करेक्ट लेखिदिने हो, छैन भने करेक्ट गरेर लेख्नु पर्यो। Every one of the workers, अब एभ्री र इच भनेको सिङ्गुलर हो भनेपछि एसइएस लाग्छ। यहाँ रिसिभ मात्र रहेछ, यहाँ रिसिभ्स बनाउनु पर्यो। There is two javels in my bathroom भनेको छ। अब टु त्यसै पनि आर आइहाल्यो। बोथ अफ my friends, यो बोथ प्लुरलै हुन्छ, लिभ भयो। सिजर्स भनेपछि यो scissors, a pair of scissors अर्कै हो, यो सिजर्स भनेको चाहिँ प्लुरलै हो, त्यसो हुँदा इज लाग्दैन, आर लाग्छ। You and your friends भनेपछि त आर छ, ठिक छ, राइट भयो। The news, यो न्युज चाहिँ हेर्दा प्लुरल देखिए पनि सिङ्गुलर मानिन्छ, इज हुन्छ। अनि the man with all his children, यो एउटा कुरा के बुझ्नुपर्छ भने the headmaster with all his students भने पनि जे भने पनि यो विथवाला जुन छ, एज वेल एज आउँछ कहिले कहिले विथ आउँछ, त्यो कुरा नहेर्ने, यसलाई हेर्नै परेन, यसलाई मिलाइदिने। The man भनेपछि लिभ्स हुन्छ, लिभ्स हुन्छ, विथ अल his children भइहाल्यो नि। The man with all his children भनेको त यो थप्न आयो, the man सा लिभ्स नै हुने भयो। अनि म्याथमेटिक्स भनेपछि इज लाग्यो। म्याथमेटिक्स हेर्दा प्लुरल भए पनि इकोनोमिक्स, म्याथमेटिक्स, न्युज यिनीहरू सिङ्गुलरै मानिन्छन्। ओके, अब हामीले यो युनिट 6 पनि सक्सेसफुल्ली गरिसक्यौँ। तपाईले विचार गर्नुहोस् योहरू कसरी मिल्छ भन्ने। यहाँ हेर्नुहोस्, इच एभ्रीको कुरा, अथवा यो नाइदर आइदर नाइदर पछाडि डग्स भयो भन्दैमा आर लाग्दैन कि नर पछाडि क्याट छ नि त, नर पछाडि के छ सब्जेक्ट त्यसैमा यो भर्ब मिलाइदिने हो। Either the boys or the girls भनेको छ, द गर्ल्ससँग चाहिँ प्लुरल भयो, भर्ब वान लाग्छ भनेर मिलाउने हो। Everyone, everybody, no one, nobody, someone, somebody, nothing, something सबै सिङ्गुलर हो, ह्याज लाग्यो। इच हुने बित्तिकै सिङ्गुलर हुन्छ, इज आयो। बोथ हुने यो प्लुरलै हो, त्यसकारण ह्याभ आयो। यिनीहरू सबै सिङ्गुलर हुन्, सबै सिङ्गुलर हुन्। यिनीहरूसँग यो लाग्छ भन्ने जानेपछि तपाईले सबै मिलाउन सक्नुहुन्छ। यो आफ्नो नोटमा सार्नुहोस्। अनि यो कुरा बुझिहाल्नुभयो। Okay, in this way we completed unit 6. अब तपाईहरूले यसो साथीहरूलाई पनि सेयर गरिदिनुहोस् है, लाइक कमेन्ट पनि गर्नुहोस्, किन नगर्नु भयो हो। लाइक कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। सबै पढाइ हुने च्यानल हो यो, एकदमै पुरानो channel. Okay, thank you for watching it. See you next time. Bye bye.